कास्की चापाकोटका 6 जनाले गाई भैँसी पाल्न ऋण लिँदा भूमिहीन बनेका छन्। ऋण तिर्न जाँदा सभागृह चोक पोखरामा सहकारी भेटाएनन्। सहकारीले शाखा नै बन्द गरेको थियो, तर सुटुक्क लिलाम गरेर 37 रोपनी जग्गा आफै लियो।
गरिब थिएँ, खोलाले खेत खाएको थियो होइन, भैँसी पाल्छु, परिवार पाल्छु भनेर ल्याएको सर। मैले 15,000 तिर्छु जम्मा। अनि तिर्न गएको, कमाएर तिर्न गएको, भेट त भेटिनँ, अनि कहाँ गएर तिर्ने नि?
किसानले पोहोर बल्ल थाहा पाए।
62-63मा तिनीहरूले लिलाम गरेछन् हाम्रो जग्गा। कहिले लिलाम गर्यो त्यो पनि थाहा भएन। यहाँ जनप्रतिनिधि पनि थिएनन्। यहाँ आएर चाहिँ नि जनप्रतिनिधि नभएपछि सचिव त्यतिखेर सबै जनप्रतिनिधिको काम सचिवले गर्दै सचिवलाई सही सही गराएछन्। त्यो लिलाम भएछ। त्यो सहकारी पनि त्यहाँबाट विस्थापित भयो। ऋण तिर्नुपर्छ, आफ्नो जग्गा ल्याउनुपर्छ भन्ने त हामीलाई त छटपटी त थियो। अनि हामी दुई तिनचोटि यो सहकारी कहाँ गयो, गायब भएछ बा, हामीले छैन भनेर हाम्रो देवरण उहाँ बुवा र म दुई तिनचोटि पहिला सभागृह चोकमा थियो, सभागृह चोकमाबाट सरेर अमरसिंह गयो, अमरसिंहबाट पनि त्यहाँ छैन।
गत माघ 28 गते केन्द्रीय कार्यालय काठमाडौँ गएर किसानले महाप्रबन्धक राकेश सिंहलाई भेटे। सिंहले ऋणको हिसाब दिँदै ऋण तिरेमा जग्गा फिर्ता दिने वचन दिए। तर अघिल्लो दिन पत्रिकामा छापिएको लिलामीको सूचना भने दिएनन्। बोर्डले निर्णय गर्नेछ भनेर ऋण तिर्न पनि रोके। अर्को महिना कोही पनि किन्न नआएको भन्दै सहकारीले सबै जग्गा बेचिदियो। सहकारीका अध्यक्ष नवीन पुनका आफन्त प्रेम पुनले 30 लाखमा किने।
यिनै चाहिँ नि 6 भाइहरूलाई नै तपाईँहरू सिफारिस लिएर आउनुहोस्, नगरपालिका के अरे नगरपालिका वडाबाट हामी चाहिँ तपाईँलाई पनि दिन्छौँ भनेर मूल्य सुल्य पनि तय हुने, अनि फेरि त्यो भित्र चलखेल हुने हुँदाखेरि उहाँहरूको नियत यी किसानहरूप्रति सफेद सफा देखिँदैन।
हरिणको जस्तै चाल भएको छ रामकृष्ण ढकालको पनि। ढकालले सहकारीबाट ऋण लिएर घर किने, तर गुमाए। घर बेच्न खोज्दा सहकारीले नै दिएन, बरु ब्याज तिर्न 56 लाख ऋण थपिदियो। राजधानीमा घर जग्गाको मूल्य घटेको छैन, तर किनेको 4 वर्षपछि सहकारीले ढकालको घरको मूल्य 30% घटायो अनि आफैले लिलामी सकार्यो। ढकाललाई हिसाब नदिएको सहकारीले 5 करोड बक्यौता तिर्न सूचना निकालेको छ।
बासै उठाउने कसको यो खेल भो, जीवनमा धेरै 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 नै झेल भो।
लालीगुराँसका अर्का पीडित हुन् केशव पुरी। सहकारीले भैँसेपाटी र गोदावरीको 11 रोपनी जग्गा लिलामीको सूचना निकाल्यो, तर पुरीले 6 महिनापछि मात्रै थाहा पाए।
भ्यालुएसन गर्दाखेरि 6,50,000 आनाको मूल्याङ्कन गरेको जग्गा नकु करिडोरको पछि उहाँहरूले 3 वर्षपछि सकार्दा 1,50,000ले सकार्नुभयो। कतै पनि न्यायोचित हिसाब देखिएन नि। मलाई त पीडा भयो नि। म जस्तो मान्छेलाई उहाँहरूले यस्तो किसिमको व्यवहार गर्नुहुन्छ भने अरूलाई कसरी गरिराख्नु भएको होला? कुन निकायलाई गुहार्ने? मैले सकेको जति न्याय माग्न सक्ने ठाउँ ढोका पुगिसकेको छु। अख्तियार अनुसन्धान पुगेन कि?
किन यस्तो व्यथिति छ त सहकारीमा?
सामान्य रूपमा चाहिँ नि ऋण तिर्न आऊ भनेर सामान्य रूपमा सूचना दिया हुन्छ पहिले। त्यसपछि उनीहरूले चाहिँ नि पत्र पत्रिकामा यस्तोमा चाहिँ नि लिलामको सूचना निकाल्छ। त्यो लिलामको सूचना चाहिँ ऋणीहरूको पहुँचमा पुग्दैन। हाम्रो नेपालको स्थिति हेर्दाखेरि पनि अब कुन पत्रिकामा निकाल्छ त्यो थाहा हुँदैन। अर्को कुरो चाहिँ के भनेदेखि लिलाम गर्ने कुरामा चाहिँ नि सहकारी संस्थाले, बैङ्कहरूले चाहिँ नि पहिलो कुरो चाहिँ नि कि आफ्नो मान्छे खडा भएछ भने उसलाई लिलाम गरेर दिन्छ, होइन भने आफ्नो मान्छे खडा भएन भनेदेखि राम्रोसँग पैसा आएन, कबुल गर्ने मान्छे आएन भनेर आफैले सकार गर्छ। अनि आफैले सकार गरिसकेपछि अनि अब एक डेढ वर्षमा फेरि मौका हेरेर अनि आफ्नो मान्छे खडा गरेर बेचिदिन्छ। बेच्दाखेरि चाहिँ नि त्यो ऋणीलाई थाहा हुने कुरो भएन र अनि त्यो भित्र जम्मै त्यो कारोबारमा चाहिँ नि मिलोमतो भएर नि कम पैसामा चाहिँ नि लिलाम बिक्री गरिदिन्छ।
सहकारीमा बढ्दो व्यथितिले घर जग्गा गुमाउने धेरै छन्। यस्तो हुनुमा नेताहरूको पनि स्वार्थ लुकेको छ।
सांसदहरू चाहिँ कतिपय सहकारी संस्थामा आफै सञ्चालकहरू छन्, अनि उनीहरूको राजनीतिक हिसाबले पनि त्यो सहकारी संस्थाका सदस्यहरू चाहिँ आफ्नो पार्टीको आफ्नो भन्ने हिसाबमा छ कि त्यो भित्री रूपमा देखिन्छ, बाहिरी रूपमा त पार्टीको भन्ने कुरो भएन। त्यो कारणले गर्दाखेरि चाहिँ नियमन कमजोर पारेरै ऐन बन्यो। त्योभन्दा अगाडि चाहिँ नि एक वर्षसम्म चाहिँ नि सहकारी सम्बन्धी विधेयक चाहिँ नि संसदमा घुमिरह्यो। त्यसमा चाहिँ नि जहाँसम्म मलाई लाग्छ 694 वटा चाहिँ संशोधन आए, होइन। ती संशोधनमा के थियो भनेदेखि सहकारी ऐनमा चाहिँ अलिकति सहकारीलाई चाहिँ नि नियमन गर्नु पर्यो, कडाइ गर्नु पर्यो।
3% नेपाली भूमिहीन छन्। भूमिहीनलाई न्यूनतम जग्गा बाँड्ने योजना छ सरकारको। तर मिटर ब्याज र गुपचुप लिलामीले जग्गा गुमाउनेको सङ्ख्या बढ्दो छ। घर जग्गा व्यवसायी र मालपोतको मनपरी पनि उत्तिकै छ। बानेश्वरका किसान गणेश अवालेले पनि जग्गा गुमाएका छन्। जग्गा कारोबारी नारायण बहादुर कार्की र प्रवीर शमशेर राणाले नक्कली कागज बनाएर जग्गा पास गरे। मालपोतको मिलेमतोमा उनीहरूले यसो गरे। 9 वर्षपछि अवालेले थाहा पाउँदा 7 जनाले किनबेच गरिसकेछन्।
पैसा नभए पनि म त अब उसमा कानुनमा चलिरहेको हो, उनीहरू पो कानुन न सानुन त्यसै पास गरेछ। रोक्का भएको जग्गा पनि पास हुन्छ, के के हो के के हो, कसरी गर्यो भने पनि थाहा छैन हजुर। पहिला त जागिर पनि थियो क्याम्पसमा, अब जागिर पनि रिटायर भयो, अब 15-16 हजार आउँछ, त्यो पैसाले के गर्ने हजुर, यत्रो खर्च चाहिन्छ, त्यही भएर साह्रै दुःख भयो हजुर।
किनबेचको जालो प्रधानमन्त्री निवास बालुवाटारको जस्तै छ। प्रधानमन्त्रीले आफ्नै निवासको जग्गा भूमाफियाले किनबेच गरेको 10 वर्षपछि मात्रै थाहा पाए। अवालेको जग्गामा 27वटा मुद्दा विचाराधीन छन्। विवादित जग्गामा ऋण पाइँदैन, तर अवालेको जग्गामा 4वटा ब्याङ्कले 29 करोड खन्याएका छन्। कहिले अपार्टमेन्ट बनाउन त कहिले प्लानिङ गर्न भनेर ऋण दिए। त्यो रकम कहाँ गयो थाहा छैन।